पहिला ठ्याक्कै एउटा छ नि उखान, त्यो माछाले चाहिँ नि एकैतालमा हजारौँ अन्डाहरू पार्छ अरे, चुपचाप गएर बस्छ अरे के पानीमा। अनि पोथीले चाहिँ, कुखुराको पोथीले चाहिँ एउटा अन्डा पार्छ अरे, गाउँबाट सुनाउँदै सुनाउँदै कर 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 गर्दै मैले अन्डा पारेँ पारेँ भन्दै हिँड्छ अरे नि।
त्यो पनि त राम्रो त, आफूले गरेको प्रस्तुति पनि त राम्रो नि।
हेलो गाइस,
नमस्कार सबैजनालाई स्वागत छ।
नमस्कार सम्पूर्ण दिदी बहिनीहरूलाई।
हेलो एभ्रिवान, नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि यहाँ चाहिँ मेरो भाइ बहिनीसँग भेट भएको छ। भिडियो बनाउने सोचमै थिइनँ, बनाउनु नबनाउनु भनेर म चाहिँ बनाइसकेको छु। फाल्टै फाल्टै स्कुलको है यिनीहरू। कति पढेर आउने आज?
ऊ चाहिँ भने भन्ज्याङ, म 5 माने भन्ज्याङ हो।
भने भन्ज्याङ भनेको के हो? ए लु, कति पढ्ने आज सबैजना? आम्मामामामामा हेर स्कुलेहरू
यो चाहिँ मेरो सेनाहरू के।
धेरै भेट भइसक्यो। लु अब भरे भरे भेटौँ ल। ए लु झगडा फाइट सुटिङ हुँदैछ ल। मेरो छाता झन्डै भएको छ, सुटिङ हुन थालेछ। लु बाई रोहित, लु बाई, राम्रोसँग जाऊ।
बाई।
हेलो हरिमान भाइ, हेलो।
हाई।
लु स्कुल जाऊ, बाई। अनि त्यही हो साथीहरू, जो जतिजनाले हेरेर आइदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै हेर्दै जानुहोला र आजको दिनहरू के हुन्छ कसो हुन्छ म देखाउने कोसिस गर्नेछु। सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु है त। आम्मामामा झोला बोक्ने तरिका त यस्तो रहेछ नि त होइन? है तरिका स्कुल हिँडेको हो दुईजना। हेलो गर्नु त, हाई हाई। लाजले भुतुक्कै नानीहरू भिडियोमा आउने बानी हुँदैन नि त खासै बच्चाहरूलाई। यहाँ चाहिँ हाम्रो कान्छीले बोटबाट आरु पनि टिपेर ल्याएछ है।
देख्यो भने कस्तो नराम्रो छोरा छ कि।
हाम्रो चाहिँ अब आरो अन्तिम अन्तिम भइसकेको छ।
हाम्रो यो आफ्नै बारीमा आफ्नै बोटमा फलेको आरु मिठो है।
केटाकेटीले सबै सकिसक्यो बाटोमा स्कुल हिँड्ने केटाकेटीले।
साँच्चै रुखमा झुन्डेर सबैको उयो गरिदिने रहेछ नि। ला हौ, क्यामेराको छेउमा त अनि हाम्रो चाहिँ अब आरु खाने
योजना।
यो चाहिँ हो,
योजना परेको यो, योजना परेको यो।
आरु खाने जनताहरू चाहिँ अहिले यति मात्रै छौँ। यो चाहिँ हाम्रो काटेको आरु प्लस योसँग खाने आमा कति रातो खोर्सानी खाने जनताहरू।
के छ यसमा चाहिँ के
हामी चारजना मात्रै छौँ है अहिले चाहिँ। परीक्षा आउने मान्छेहरू यतै छ, पढेर आउने मान्छेहरू यता छ। ल अब चाहिँ हामी खान्छौँ ल। मेरो श्रीमान पनि आइपुगिसक्नुभयो। पिरोले भर्खर खाजा खानुभएको थियो, पिरोले
पिरोले सुकिन आँट्यो।
टुप्पी निकालिदिन आँटेको छ। अनि हामी चाहिँ यहाँ साँझ पर्ने बेलामा बारीतिर लखर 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 आइरहेको छौँ। किन भन्दाखेरि त्यहाँ अस्ति चिप्ले भेन्डी रोपेको नि त, तर त्यो पलाएन क्या, राम्रोसँग उम्रेन। अनि त्यहाँ एक दुईवटा थप्नको लागि अनि प्लस त्यसमा अलिकति मल लगाउनको लागि आएको छौँ। यतै हो लगाउनु पर्ने चाहिँ। अनि यहाँ छ चिप्ले भेन्डीको बिउ, कस्तो ग्रिन छ है। मेरो श्रीमानज्यू यहाँ समय दिन आउनुहुन्छ भनेको त आफ्नै काम पो गर्न थाल्नुभयो त। त्यहाँ खोर्सानी हेर्दै हुनुहुन्छ उहाँको। प्राण प्रिय हो नि त खोर्सानी त। अहिले त्यही खोर्सानी खाएर गर्दै हुनुहुन्छ। बुढो हौ नबिगार है, अहिले म क्यामेरा के पर उठाउँछु। अस्ति यति यति देखिएछ।
थम्बनेल खिचेको अरे यो चाहिँ। मान्छे पिरोले सुकिन आँटिसक्यो। ओहो, यहाँ त सानो खाले भेन्द्रा नि पाकेछ। यसलाई सट्ट टिपेर भोलि खाजाको अचार बनाइलाने हो।
साँच्ची म एउटा उयो ल्याइदिनु पऱ्यो तपाईँलाई, के पो अरे अचार बोक्ने उयो त्यो सुन पाप्ने हुन्छ नि, त्यसमा सानो बट्टा नै आउँछ रहेछ।
के चाहिँ?
जेठीहरूले अस्ति देखाइरहेको थियो टेक्नोलोजीहरूले, कता पर्छ त अचार टक्क त्यहाँ लाने राम्रो हुन्छ होला।
अब त सिजन पनि गइसकेको होला। यता चाहिँ दामी भएछ है। यी चिप्ले भेन्डीहरू फल्न पनि थालिसकेछ। यी ट्याक्कसँगले खै हाम्रो चाहिँ किन नफलेको। मलाई चाहिँ एकदम यो चिप्ले भेन्डीहरू कसरी गर्छ भन्ने चाहिँ यो बारे चाहिँ एकदम अननोन हो के।
मन
अब चाहिँ के भन्नु,
पनि पर्दैन होइन।
ठिकै हो, मन त ठिकै पर्छ, त्यत्रो धेरै पनि होइन, ठिकै पर्छ। अब चाहिँ रात पर्नेवाला छ है, मेरो चाहिँ डेन्जर। फेरि यहाँ माथि एक वर्षको लागि ट्युसन पढाउनको लागि अब आन्टीहरूले रिक्वेस्ट गर्नुभएको छ, त्यहाँ फेरि पढाइदिनु पर्ने।
म चाहिँ क्यामेरामा मात्रै खिचिदिनु होला त भन्नु।
त्यहाँबाट त म त शनिबार मात्रै फुर्सद, अरू बेला त झन् बिहानको पनि ट्युसन थियो कि भने त गाह्रो।
मैले चाहिँ खनिसकेँ है त, उसको गफमा मग्न हुँदै हुँदै त्यही पनि खनेर सकेँ। अब चाहिँ बिउ लाउन बाँकी छ। अस्तिको भन्दा नि यो बिउ चाहिँ अलिक धेरै छ, अस्तिको चाहिँ अलिक थोरै थियो नि त। आमा गल्यो हौ, झन् हामीले त नुन खोर्सानीसँग आरु खाएको कि, अनि पेट पोल्दैछ अलिअलि।
मलाई चाहिँ नदिई नदिई होइन,
फेरि पछाडि पनि छ त, बोटै छ त, त्यो नदिएको भन्न मिल्दैन साथी।
म आइसकेको थिएँ माथि, एक्लै एक्लै नबोलाई खाँदो रहेछ यिनीहरू।
कहाँ अनि थाहा हुनु पऱ्यो नि त। अब हामी हाम्रै धुनमा थियौँ, आउनुपर्छ। खाने मान्छे भनेको खासमा आउनु पर्यो।
तर म यस्तो खाले मान्छे हो कि नबोलाइकन खाना चाहिँ गइनँ।
नथाहा पाइकन कसैलाई बोलाइँदैन पनि। अनि अब आएको छ कि छैन त्यो।
त्यस्तै मन हो, मन भयो भने थाहा पाइहाल्छ नि आएको नआएको।
तपाईँ आउनुहुँदा हामीले माम खाइराखेको थियौँ, बासी माम।
होइन, यिनीहरूले अरू अरू भन्दै थियो।
कति ल यहाँ मेरो श्रीमानज्यू चाहिँ हाम्रो काँक्रा टिप्न जाँदै हुनुहुन्छ। सानो काँक्रा छ। वा उए कति धेरै फलिरहेको रहेछ काँचो।
आमामामा,
ऊ त्यहाँ हेर्नु न हाम्रो काँक्रा यतातिर।
ऊ त्यहाँ यतातिर सबै ठाउँ फलिरहेको छ टन्नै।
ओहो काँक्रा खतरा फल्यो हो हाम्रो, खुसी लाग्यो।
ए पोहोर त एउटा पनि नफलेको थियो, यसपालि त डेन्जर फल्यो कि काँक्रा।
अनि यो चाहिँ सेतो काँक्रा, यो होइन पोहोर सेतो यो बने खालको काँक्रा नि। तर हामीले चाहिँ किन टिपिहाल्यौँ भने साथीहरू नि
यहाँ बाटोमा मुनि मुनिको चाहिँ हामीले सुँघ्नै नपाई अरूले सुँघिहाल्दो रहेछ, त्यही भएर आज सुँघिदिइहालेको।
सबै
अब पर फेरि अलिक आम आदमी गर्नु बाँकी छ।
अलिकति बाँकी छ। अब हामी यो चाहिँ घर लैजाने हो नि त भरे खानासँग खानको लागि। अनि अब अलिक यो छिप्पिनु राखिदिइराख्यो भने त लगिदिइहाल्छ क्या मान्छेले। अस्ति पनि कत्रो योभन्दा डबल ठुलो पो थियो होला, नटोक्नु न, योभन्दा डबल ठुलो थियो होला, लगिदिइहालेछ। यी यस्तो बानी छ क्या मेरो यो बुढोको चाहिँ।
यहाँबाट टोकेर भरे खाँदा हुन्छ त।
ओहो बोटमै काँक्रा खाने चाहिँ मेन त उहाँ नै है। तर यसपालि कति धेरै कति धेरै काँक्रा फलिरहेको रहेछ।
जाउँ त।
ओइ कान्छो ठुलो बढे रहेछ, ऊ त्यहाँ ठुलो बढेछ बुढो।
अहिले पो देख्दैछ, मैले अघि देखिसकेको।
ओए कति अब कति धेरै काँक्रा।
ऊ त्यहाँ, ऊ त्यहाँ एउटा
ल हाम्रो त्यहाँ पर गरी काम सकेर हामी पनि घर फर्किन्छौँ है त साथीहरू। ल अब लामखुट्टेले उहाँलाई लामखुट्टेले टोक्यो कि त्यो त्यत्तिकै उभिराख्दाखेरि लामखुट्टेले टोक्छ नि त।
काम गर्न आऊ, काम गर्न आऊ भनेर फर्काउने यस्तो नि हुन्छ, यस्तो नि हुन्छ कि
अब उहाँले मल लाउनुहुन्छ, म खन्छु। अनि यताको यो पाटा पनि छिटो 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 खनिसकेर हामी चाहिँ घर जान्छौँ।
रोप्ने हो र
हजुर रोप्ने होइन, सकिएको रोपेर बिउ त।
अनि किन
अनि यो गोडिराख्नु पऱ्यो नि त अलिअलि। मैले यतापट्टि चाहिँ रोपिसकेँ अलिकति, त्यो एक प्याकेट चिप्ले भेन्डीको बिउ मामाले ल्याउनु भएको रहेछ, त्यो चाहिँ टक्कसँग गाडिदिइसकेँ। अनि अब यतापट्टिको पाटा चाहिँ अलिअलि गोड्नु पऱ्यो नि त, यिनीहरूलाई पनि रोपेर मात्र हुँदैन, स्याहार सम्भार गर्नु पऱ्यो। त्यही भएर अब म यहाँ फेरि खन्न जाँदैछु।
पहिला ठ्याक्कै एउटा छ नि उखान, त्यो माछाले चाहिँ नि एकैतालमा हजारौँ अन्डाहरू पार्छ अरे, चुपचाप गएर बस्छ अरे के पानीमा। अनि पोथीले चाहिँ, कुखुराको पोथीले चाहिँ एउटा अन्डा पार्छ अरे, गाउँबाट सुनाउँदै सुनाउँदै कर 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 गर्दै मैले अन्डा पारेँ पारेँ भन्दै हिँड्छ अरे नि।
त्यो त राम्रो त आफूले गरेको प्लास्टिक पनि त राम्रो नि, त्यो खतरा।
के प्रस्तुति दिन
अनि सुनाउनु त अनि।
कर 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 क्वाक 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 कराउँदै हिँड्छ नि।
ल साथीहरू, हामीले यहाँ बारी खनेर भन्दा नि चिप्ले भेन्डी रोपेर प्लस गोडेर पनि सक्यौँ। अनि अब चाहिँ साँझ पनि परिसक्यो। हाम्रो ब्याकग्राउन्डमा किराहरू नि कराइराखेको छ। यसले के सङ्केत गर्छ भने रात पऱ्यो तिमी घर जाऊ भन्दैछ। त्यही भएर हामी किराको कुरा मानेर घर जान आँटेको छौँ। अनि आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। जो जतिजनाले अहिलेसम्म हेरिरहिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब भोलिको भिडियोमा भेट्ने बाचाको साथ आज चाहिँ हामी यो भिडियोबाट अन्त्य हुन चाहन्छौँ। Bye bye.
Bye bye.